बिग फ्यान हो भाइको म।
हाम्रो चिया पनि पाकिसक्यो, चिया खाँदैछौँ। साथी कति बजे फोन देखाइदेऊ त?
11, 11:30।
टक्क तरिकामा हाम्रो मासु पनि पाकिसक्यो। यहाँ निकेश दाइ चाख्ने अरे, चाख्नै नदिने निकेश केही भन्दिनँ त लु, केही हाम्रो डिस्कस पनि भयो र डिस्कसमा आलु जस्तो भएन।
एकदम रमाइलो भयो जस भाइ एकदम खतरा छ भाइ, एकदम भाइ। तर तिमी एकदम मलाई गुड लाग्यो होइन, एकदम गुड लाग्यो होइन।
टक्क तरिकामा मिनी झर्ना। ए हल्ला नगर्नु न, थाहा छ त दाइ। हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई स्वागत छ the project 07 भ्लगमा। आज चाहिँ मध्यरातको कति 7:30 8 बज्न 8 होला। आज चाहिँ राति टक्क पारामा हामी कहाँ हिँड्न आँटेको भनेर यहाँ बाइक, हाम्रो एएस बाइक, दिपेश दाईको बाइक, दाइ कहाँ जान आँटेको भनिदिनु एक दुई।
आज चाहिँ टक्कसँगले क्याम्पिङ हान्ने हो बवाल। अब कस्तो हुन्छ त्यो चाहिँ भ्लगमै हेरेर थाहा हुन्छ होइन, के कस्तो हुन्छ।
सो यास गाइस, आज नाइट भ्लग हुन्छ बबाल, कहाँ जाने के गर्ने मामासामा पनि छलेर मामालाई चकमादिएर जाने हो गाइस। सो त्यही गाइस, हामीसँग टक्क पारामा हाम्रो निकेश दाई, के भन्दैन दाइ लु?
भाइले दिन्छ अहिले अर्को के
एकदम बिग फ्यान हो भाइको म।
निकेश दाईसँग फाइनली भेट भयो, बबाल भ्लग हुन्छ होइन दाइ?
फाइनली भेटियो केटा। अब बबाल भ्लग होइन, बबाल क्याम्पिङ चाहिँ हुन आँटेको छ।
क्याम्पिङ दाइ भालुले लगायो भने हो।
भालु लगाउनुमा भालु पनि लगिदिन्छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ओहो, सो यस गाइस, निकेश दाईसँग पनि भेट भइहाल्यो। अब टक्क पारामा तपाईँहरूले एकचोटि म बाटोमा पुगेर भेट्नेछु गाइस। हाम्रो रामस भ्लग केही भनिदेऊ।
Have a safe ride केटा हो।
सो यस गाइस, टक्क तरिकामा चाहिँ हामी कहाँ भन्दाखेरि बुट्टाबारीदेखि भित्र पनि आइसक्यौँ, किनभने अहिले नाइट भ्लगको त मैले तपाईँलाई भिडियो देखाउन पाएको छुइनँ। एकैचोटि अब उहाँ पुगेर म नाइट क्याम्पिङमा हामी के के गर्छौँ अनि सो त्यही गाइस, त्यही देखाउँछु। यस गाइस, टक्क तरिकामा हामी चाहिँ गौडा पनि आइसक्यौँ नाइट क्याम्पिङ हान्नुको लागि। टक्क तरिकामा राइड पनि यस्तो बवाल भयो क्या, तर तपाईँहरूलाई मैले मोटो भ्लगिङ चाहिँ कुदाउँदा कुदाउँदा हान्न सकिनँ, किनभने बाटो पनि ओभर खतम थियो, तपाईँलाई थाहा छ बाटो कस्तो छ भनेर। टक्क तरिकामा मेरो बाइक चाहिँ यहाँ अनै छ। कस्तो भयो केटा राइड?
बवाल।
बवाल भयो। दिपेश दाई कस्तो भयो?
हजुर एकदम बवाल यार, बवाल। जे सेफली
वाउ
साथी
बाबु बाबु नानी, उता चाहिँ के हो त्यो माथितिर घर जस्तो?
हो, खोइ हाम्रो निकेश दाई, खोइ निकेश दाई, ओ निकेश दाई कस्तो भयो राइड?
एकदम बबाल यार, तर भोक लागेर चाहिँ भोकले फ्याँक।
बवाल भयो? के भयो? सो यस गाइस, हाम्रो केटाहरू सबैजना भोकले पाएको छ। कस्तो भयो राइड? बवाल मजा आउँदो रहेछ है, तर कन्याम लाग्ने होइन अब 2 बजे।
अहिले एकछिन बस्ने, पहिले टक्क आनन्दले।
ओहो, हाम्रो ए चुलो बनाउनै परेन। ओ यस गाइस, हामी चाहिँ टक्क तरिकामा यहाँ गिद्दी भइरहेछ, हावा चलेर न मासु पोलेर खान पाइरहेछ, आगो पनि बल्दै निप्दै बल्दै निप्दै भइरहेछ। हामी चाहिँ धमाधम टेन्ट लगाइरहेको छौँ। यहाँ एउटा टेन्ट लागिसकेको छ, यस्तो मनै जङ्गलमा छौँ, ओभर डर डर पनि लागिरहेछ। टेन्ट पनि हाल्ने काम हुँदैछ, तर यहाँ के खालको बालमा बाल है त, गाडी चाहिँ गाडी होइन।
यता हेरिदिनु नि दाइ।
जुगाड हो जुगाड यहाँ भाइ।
ओ आँखा त नि ओभर देखिन्छ त अनि।
टक्क तरिकामा के भन्नु मान्छे हामी, तपाईँ कहाँ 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 सुत्ने त तपाईँ?
यहाँनिर चाहिँ को सुत्छ हौ
रुखमाथि? बाफ्रे, निकेश दाइ त कस्तो कस्तो कुरा गर्छन् यार।
चौतारामा? केटाहरू बरु वरिपरि बसेर छेकौँ के, हावा अलिकति कम त आउँछ।
ओ यहाँ खोइ ठोकेको तिमीले?
म एक्लै छिर्दिइहाल्छु नि। ओ त्यहाँ धेरै नहार यार।
धमाधम यहाँ मासु पोल्ने कार्यक्रम हुँदैछ, जुगाड। ओ चिया पाक्दैछ, डोली चियावाला।
ओ साथी हो,
निकेश दाइ कस्तो भइरहेछ?
तर यार टेन्ट चाहिँ दामी बनाएको, कसले बनाएको यो टेन्ट?
हामीले बनाएको टेन्ट त हेर्नु न दाइ,
यहाँ चाहिँ के गरेको साथी?
त्यहाँ अब मस्त तरिकामा यहाँ हाम्रो निकेश दाइ पुरा
ओ साथी हो, साथी आज सुत्ने नै हो त टेन्टभित्र? मजा आउँछ, अटिन्छ होला हौ तर यहाँनिर
ओभर भोक लाग्यो यार गाइस, के भन्नु टक्क तरिकामा। तर हावाले चाहिँ ओभर डिस्टर्ब दिइरहेको छ क्या, यहाँ टेन्ट सेन्ट उडाउने बेला भएर टक्क किला सिला गाडिसक्यो। अब टक्क तरिकामा मासु पनि पाक्दैछ, सुरुमा चिया हान्ने सुरुप्प। ओ पानी पऱ्यो, कस्तो सबैले हेर्दैको यार आँच। अहिलेको लागि एकछिनको लागि भिडियो बन्द गर्छु, रातिभरिमा के के भयो टक्क तरिकामा देखाउँछु ल। तर यार ओभर यार नाइट राइड हान्नु ओभर मजा आउँदो रहेछ, तर मैले भिडियो चाहिँ गर्न पाइनँ किनभने गाह्रो। हाम्रो चिया पनि पाकिसक्यो, अब चिया खाँदैछौँ। साथी कति बजे फोन देखाइदेऊ त?
11, 11:30।
ब्रेड खोइ, ब्रेड, हाम्रो ब्रेड।
दाइ दाइ ब्रेड खोइ हौ।
अब टक्क तरिकामा बबाल भएछ चिया पनि यस्तो मौसममा यो हो नि त रियल एडभेन्चर। अब टक्क तरिकामा बबाल भएछ चिया पनि यस्तो मौसममा यो हो नि त रियल एडभेन्चर। अब मासु पाक्दैछ यहाँ चिया, अब एकछिनको लागि चिया खान्छु ब्रेड खान्छु नि भेट्छु ल। यस गाइस, मैले चाहिँ चिया ब्रेड पनि हानिसकेँ, किनभने तपाईँहरूलाई थाहा होला यतिखेर केटाहरू कस्तो सिकारी हिँड्छ भनेर। अहिले ब्रेड आउँदा आउँदा भिडियो बनाउन थाल्यो भने यता चिया सकि यता भिडियो बनाउँदा बनाउँदा ब्रेड केटाहरूले खाइसकेको हुन्छ, अनि के के चाहिँ खानु भोक लागिरहेको छ, त्यही भएर मैले त्यतिखेर भिडियो बनाउन पाइनँ ब्रेड खाँदा। त्यही भएर ब्रेडमा मैले एक प्याकेट गरेर लगभग 50% हान्दिएँ दुई दुईवटा।
ओभर छोक्रा यार। तर त्यही भएर अनि केटाहरू त सिकार हुन्छ यतिखेर त, बाफ्रे ब्रेड खान यता भिडियो बनाउन थाले पनि उता ब्रेड सकिसकेको हुन्छ। त्यही भएर एकछिनलाई बन्द गरेर बरु आउँछु भनेर अब यो मासु पनि पाक्दैछ हाम्रो।
होइन त्यो निस्किँदैन, चुडिन्छ अहिले।
छोक्रा यार। अब एकछिनपछि भेट्छु ल गाइज। रियल एडभेन्चर भनेको यो यस्तै मिठो मिठो राम्रो राम्रो भ्लग हेर्नुलाई पहिला सब्सक्राइब हान्नुपर्ने हुन्छ तपाईँले। गाइज हाम्रो दिपेश भ्लगरलाई यस्तो देख्नु भएको थियो?
छैन नि होइन, तर गरिरहेछ।
अँ के गरेको दाइ?
अब फ्यामिली फ्रेन्डली हो।
साला 1.5 किलोको 2 किलोको माछा आउनु नि यहाँ
मुख नझाल्नु नि दाइ।
मारी।
टक्क पारामा हामी चाहिँ अब मासु पकाएर हान्ने हो टक्क तरिकामा, Real adventure.
यता देखाउनु साथी हामीलाई। हेर यहाँ खोला कस्तो चिसो छ।
चिसो होइन क्या, चिसो।
राति भाइ असर नपरोस् क्या राति।
यो चाहिँ बुढी पाल्ने तरिका हो भनेको।
कस्तो भइरहेछ
हजुर एकदम बाई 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 नटेकिदेऊ न,
त्यहाँ नटेक न, त्यहाँ अनि त्यहाँ के के भन्नु मतलब भएन नि। ओइ तँमाथि
मेरो त पानी यता जान्छ नि त खान्छ।
जतै गए नि यता आउँछ त अगाडि छ सिधा पछाडि।
टक्क पारामा। यस्तो यस्तो एडभेन्चर भ्लगहरू हेर्नु छ भने पहिला सब्सक्राइब हान्नुपर्ने हुन्छ है। अरू त के भन्नु र।
भर्खरै म निस्किहाल्छ नि पानी लिएर।
आज मोटो भ्लग हानिनँ मैले रातिको, बबाल मजा आएन।
पानी लिएर।
माथि चढ्नुपर्छ।
एउटा हेरेर आऊ है, त्यहाँ टुल्छ ढुङ्गा छ एउटा।
ए लाइट देखाउनु सबै अगाडि गयो त केटाहरू त, कोही पछाडि बस्छौ। यति लगेर आगोमा हाल्नु।
अहिलेको लागि फेरि बन्द हुन चाहन्छु ल।
ल उयो अहिलेको गिलासहरू पखालौँ है यो पानीले।
यस गाइस टक्क तरिकामा अब हामी मासु सासु पोल्न आँटेको होइन दाइ? निकेश दाइ, ओ निकेश दाइ कस्तो नबोलेको हेर दाइ, हाल्छु त दाइ यो त म। टक्क तरिकामा जुगाड लाएर यसले के गर्ने अरे?
त्यसले टक्क तेल।
यस्तो हान्ने क्या, यस्तो मेरी ए ले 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 यस्तो हान्ने हो।
आयो है, आयो है भाइ,
आउँछ त दाइ मलाई अलिअलि। यहाँ हाम्रो के हुँदैछ, चटपटे बन्दैछ अब यहाँ।
आयो है। होइन नि भाइ, यो मासुमा हाल्नको लागि चटपट।
के हो मासुमा चटर पट चटर पट हाम्रो आयो चटपट। के हो यो चाहिँ?
ओए तेल हाल न पहिले, यहाँ छ,
तेलमा
यहाँ यहाँ यहाँ।
के गर्नु यो बान्ने?
अँ हौ, अझै हाल, अझै
सो यस गाइस आज चाहिँ यस्तै यस्तै भ्लग आउँछ, लभली लभली बबाल बबाल।
यता यता। ए तिमीले त लाइट बाले होइन नि।
भिडियो बनाउँदैछ मुख नझाल्नु। टक्क तरिकामा हाम्रो मासु पनि पाकिसक्यो। यहाँ निकेश दाइ यहाँ चाख्ने अरे, चाख्नै नदिने निकेश दाइलाई। हामी यहाँ मैले बनाएको मै चाख्छु। डाइनोसरको मासु। ओ दाइ के खाइहाल्नुभयो क्या हो?
मलाई बिर्सेको है अब।
ए ल ल ल,
केटाहरूले खाइहाल्यो है मासु,
यो त यहाँ
खाइहाल्यो है मासु, एक्लै खाइदियो है मासु।
कसले खायो मासु? छैन मासु
टन्नै।
केटा हो, केटा हो,
पकाएको मैले मासु चाख्नुपर्छ होइन गाइस? तपाईँहरूको विचारमा के छ भन्नु त?
अहिले यही कुरामा
यस गाइस टक्क तरिकामा हामीले यहाँ कोक एक्सियम डिप फ्रिजमा राखिसकेको छौँ।
सबजना
अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ टक्क तरिकामा। बकोला गाइस। ओइ ल दाइ बगाउँदैन नि यो, जाउँ दाइ। दाइले पनि दाइहरूको कोक ल्याउन आएर ल्याइसक्नु भएको रहेछ। कोक एक्सट्रिम गाइस टक्क तरिकामा। दाइ उहाँ पौडी खेल्नुपर्छ यहाँ, ऊ यहाँ दाइ ढुङ्गाले मजाले चेप्नु है, हाम्रो त ओभर मजाले चेप्छौँ। यो हो नि त गाइस रियल एडभेन्चर क्याम्पिङ भनेको टक्क तरिकामा मध्यरातमा लगभग लगभग अहिले 12:20 पनि भइसक्यो होला। सो यस गाइस यस्तो यस्तो रमाइलो भिडियोहरू आउँदै गरेको हुन्छ। पहिला तपाईँहरूले सब्सक्राइब हान्नुपर्ने हुन्छ टक्क तरिकामा, घन्टी बजाएर टङ टङ। खोइ हौ मनोजलाई हराउनु भएन नि जाउँ दाइ। 2 करोडको बक्सरमा हो नि गाइस, फेरि 2 करोडको बक्सरमा बगाउँदैन हौ मनोज दाइ। अब अहिले चाहिँ भिडियो बन्द गर्न चाहन्छु। उहाँ केटाहरूले मासु खाइसकेको होला, तनाव हुन्छ मासु खान पाएन, ओभर भोक लागेर फाङ भइसकेको छु। गाइस टक्क तरिकामा हामीले चाहिँ मासु सासु खाएर पनि नुहाउन आएको होइन त हामी।
मजा आइरहेछ गाइजहरू, जे है
ओ दाइ नुहाउन आएको होइन?
एकदम मजा भइरहेछ यार भाइ, रैला भइरहेछ गाइजहरू। ए हामीलाई त एकदम चिल भइरहेछ, चिल। राति 2 बजी फर्स्ट टाइम।
कस्तो भयो क्याम्पिङ हाम्रो? बवाल भएन बवाल।
बबाल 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 बबाल।
टक्क तरिकामा पनि नुहाउन छिर्ने हामी।
चिप्लो छ है, चिप्लो छ।
सरन दाइ कस्तो भइरहेछ?
एकदम डुब्की लगाउँछु है म, डुब्की।
सो यस गाइस तरिकामा डुब्की लगाउने हो ल, रमाइलो भइरहेछ। त्यो चाहिँ गाइस क्याम्पिङ बबाल एडभेन्चर भनेको यो हो नि त, real adventure guys. So yes guys टक्क तरिकामा हामी चाहिँ नुहाइ धुवाइ गरेर पनि आइसक्यौँ।
केटाहरू सबै
एप्स निस्क्यो केटा, एप्स।
सबै यहाँ आगो ताप्न आँटेको।
तिमीलाई भोक लाग्यो कि लागेन?
अब ओभर चार घन्टा गाइसहरू त के भन्नु होइन, बबाल मजा आयो, मासु सासु पनि खाइयो होइन, मजा आएन।
तर म चाहिँ यस्तो ओभर साथी यार, ओभर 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 क्या। ऊ धुवा निस्किसक्यो मुखबाट हेर त साथी।
हो टक्क तरिकामा होइन पौडी पनि हान्यो, ओभर मजा आयो। सोचेको थिइनँ यतिसम्म रमाइलो हुन्छ भनेर क्या गाइस। टक्क तरिकामा निकेश दाईसँग पनि भेट भयो, ओभर रमाइलो भयो, हल्का हाम्रो डिस्कस पनि पऱ्यो, त्यही धेरै धेरै बोल्नै पऱ्यो। सो त्यही गाइस, अरू त के भन्नु र, टक्क तरिकामा एकदम रमाइलो भयो। यो पल चाहिँ म जिन्दगीभर बिर्सिँदैन क्या। इभन यो चाहिँ मेरो युट्युब च्यानल चलोस् नचलोस् त मलाई त केही लाग्दैन कि जस्ट यो भनेको एउटा मेमोरिजको लागि हो क्या। तर तपाईँहरूले एकदम हौसला र साथ बढाउनु भयो भने चाहिँ एकदम पारामा यति त होइन, बबाल बबाल भिडियो, बबाल बबाल कन्टेन्टहरू आउँदै गर्छ। सो यस गाइस, च्यानलमा नयाँ हुनुभएको छ भने कमेन्ट लाइक सब्सक्राइब हान्नुपर्ने हुन्छ। अरू त के भन्नु र, एडभेन्चर लाइफ भनेको बबाल हुँदो रहेछ। टक्क तरिकामा क्याम्पिङ पनि हाम्रो बबाल भइरहेछ। निकेश पुरी दाईसँग पनि भेट भएको छ, तपाईँलाई थाहा नै भयो होला।
एकदम एकदम एकदम।
अब जाडो भयो गाइस।
अन्धारमा गएर उल्टो कटु लाएर आएछ क्या।
कसले
यति रमाइलो 10 वर्षको साथीहरूसँग
क्याम्पिङ चाहिँ लगाइयो होइन, राति सुत्ने हो होइन। टक्क तरिकामा 2 पनि बजिसक्यो, 2:30 भयो होला। अब कन्यामतिरको राइड हो भन्दिनँ त आज।
हुँदैन।
लगभग 2 2:30 भयो होला होइन,
ओ निकेश दाई,
ए 2 भइसक्यो कि चल्दिनु पर्छ अब।
हामी कस्तो भयो, रमाइलो भयो हामीसँग आएर?
ए रमाइलो भएन तिमी चस्मा मुला भाइ, उता जाऊ।
हो आमा हेर्न निकेश दाई चाहिँ मसँग एकदम न्यु खोजिआउँछ।
मैले भनेको थिएँ के भने
जस भाइ चाहिँ एकदम कमेडियन रहेछ, जस भाइको लागि चाहिँ
यस, यही तरिकामा सब्सक्राइब हान्नु पर्ने हुन्छ न्यु भ्युवरहरूले। केही भन्दिनँ त ल, केही हाम्रो डिस्कस पनि भयो, डिस्कस पनि भयो।
एकदम रमाइलो भयो। जस भाइ एकदम खतरा छ। भाइले राजकुमार थापा मगरको बारेमा चाहिँ धेरै डिस हान्दै थियो।
हट होइन दाई,
भाइ तिमीलाई राजकुमारको के बानी मन पर्छ भन, नडाडी भन।
कन्ट्रोभर्सी एकदम धेरै, ट्राफिकसँग पनि कन्ट्रोभर्सी, बस ड्राइभरसँग पनि कन्ट्रोभर्सी, जे कन्ट्रोभर्सीले चलेको यार दाइ।
कन्ट्रोभर्सी के हो? कन्ट्रोभर्सी भन। कन्ट्रोभर्सी अरू अरू होइन भाइ, नडाडी भन, तिमीलाई के मन पर्दैन?
तर दाइ म किन ढाँट्नु दाइ, ढाँट्ने कुरो रहँदै रहँदैन भाइ, प्लेटफर्म दाइ।
अर्को कुरा भनेको चाहिँ के हो भने भाइले राजकुमारलाई चाहिँ मनै पराउँदैन रहेछ होइन। त्यति कुरा भाइले चाहिँ मलाई सबै कुराहरू भनिसक्यो होइन, र म यो कुरा फ्ल्याक्स पनि गर्न चाहदिनँ। जस यसो कुरै कुरामा निक्लेको कुराहरू हो।
यस दाइ, ओ मान्छे भनेको एकदम आलु जस्तो हुनुपर्छ, जेसँग मिल्ने,
अनि एकदम आलु जेसँग नि मिल्ने, पातसँग पनि मिल्ने, सागसँग मिल्ने, मासुसँग पनि मिल्ने, अचारसँग पनि मिल्ने नि भाइ।
सागसँग पनि मिल्ने, दालसँग मिल्ने, जेसँग मिल्ने, हामी जस्तै आलु आलु मिल्छ मिल्छ,
अनि भाइ काँक्रासँग नि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ।
सबैसँग मिल्छ, आलु मटन
ताल पर भने सबैसँग मिल्छ।
मिल्छ मिल्छ मिल्छ,
उसिनेको आलु र काँक्राको अचार कस्तो
सिस्नुको
त बबाल
बवाल हुन्छ, मोटा आलु
अब्बे राजकुमार जस्तै होइन?
हो।
होइन?
आम ल बबाल।
कस्तो राजकुमार आलु र काँक्रा जस्तो मिल्छ हौ? मिल्दैन नि।
अरे राजकुमार मिल्दैन त, ट्राफिकसँग झगडै गरेको छ
त्यो
सो यस गाइस
सजिलो।
झगडा हो त, मिलेको हो त।
होइन, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन, दाइ आएर मेरो भ्लगमा बोलिदिनु भयो होइन।
तर यति कुरा हो होइन, यति यो भिडियो राजकुमारले हेर्दैछ भने राजकुमार दाई होइन, अब भाइको कुरा सुनिदिनु होला। भाइले तपाईँलाई इन्स्टाग्राममा मेसेज गरेको छ होइन?
छु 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 छु। सो यस गाइस, अरू त के भन्नु र होइन, यस्तो रमाइलो पल आउँदैन कहिले पनि।
हेरिदिनु पर्यो म्यासेज स्यासेज होइन। मैले चाहिँ भाइ मैले चाहिँ लुकाइरहेको छु होइन।
एडभेन्चर लाइफ भनेको एकदम बबाल हो। एकदम मलाई खुसी लाग्यो निकेश दाई भेटेर होइन, निकेश दाईसँग भेटेर एकदम बबाल लाग्यो।
एकदम होइन। म भाइ तिमीलाई कस्तो लाग्यो तँ भन्दैन नि त मेरो भाइ।
निकेश दाई चाहिँ आलु जस्तै हुनुहुन्छ, फेरि प्याट्टै भन्दैन आलु जस्तै।
आलु जस्तै
हाम्रो यहाँ हाम्रो एकछिन डिस्कस, निकेश दाई हाम्रो एकछिन डिस्कस परे पनि हामी फेरि कस्तो भयौँ, आलु जस्तो
कुया कालेजी
एकदम भाइ।
भएन।
तर तिमी एकदम मलाई गुड लाग्यो होइन, एकदम गुड लाग्यो।
ओ Dipesh vlog 01, Dipesh vlog 01, टक्क
एकदम बवाल, एकदम बवाल होइन।
सबजनाले सब्सक्राइब हान्नु पर्यो है दिपेश भ्लग 01लाई चाहिँ सबजनाले माया देखाउनु पर्यो है, माया देखाउनु पर्यो।
टक्क तरिकामा। ओ
दिपेश भ्लग 01 मात्रै होइन, प्रजलेश
पागल हो, पागल हो।
पनि, प्रजलेश 07 पनि सबले माया देखाइदिनु पर्यो।
04 07 हो।
हाम्रो भाइहरू हुन्, गर्दैछन्, गरिरहेछन्, सङ्घर्ष गर्ने क्रम जारी छ, उहाँहरूलाई हजुरहरूले माया देखाइदिनु पर्यो।
यस गाइस, अरू त के भन्नु, यही त स्ट्रगल कतिको चलेको बाबा।
सबै थोक गर्दै स्ट्रगल गरिरहेछ, रातिको 2 बजीसम्म पनि हजुरहरूको लागि भनेर अब कन्याम जाँदैछौँ होइन, सबैको लागि।
अब कहाँ कन्या
अनि अर्को कुरो हामीसँग अहिले यहाँ भेट भएको भनेको निकेश पुरी कहाँ हुनुहुन्छ?
चल्दो मल्दो भ्लगर हाम्रो झापाको
निकेश पुरी,
जल्दो बल्दो कहाँ हुनुहुन्छ उहाँ?
निकेश पुरी यता आउनु पर्यो।
जल्दो बल्दो बुढी
आएर हौसला बढाइदिनु पर्ने हुन्छ। अब टक्क तरिकामा यहाँबाट हामी निस्केर एकचोटि कहाँ पुग्छौँ के गर्छौँ सबै तपाईँलाई इभन इच एन्ड एभ्री कुराहरू देखाउँछु क्या। मैले भनिहालेँ मान्छे भनेको आलु जस्तो हुनुपर्छ, इभन जोसँग पनि मिल्ने होइन, टक्क तरिकामा जोसँग पनि मिल्ने, जस्तो अब आलु भनेको त जेसँग मिल्छ खाँदा होइन। सो यस गाइस, मान्छे भनेको पनि त्यही आलु जस्तो हुनुपर्छ। अरू त के भन्नु र, तपाईँले माया र साथ सपोर्ट यसरी दिँदै जानु भने म झन् अघि बढ्छु भन्ने मलाई एकदम हुन्छ नि इच्छा चाहना भइसकेको छ क्या। सो यस गाइस, तपाईँहरूले माया देखाइदिनु पर्ने हुन्छ। अरू त के भन्नु र, त्यस्तै हो, रमाइलो गर्नुपर्छ। अब टक्क तरिकामा केटाहरू जाडो भएर आगो ताप्दैछन्, अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ।
राजु ओए लामो ओए
टक्क तरिकामा हाम्रो चिया पनि पाक्दैछ, हाम्रो दिपेश दाइले पकाउँदै हुन्छ दाइ चाहिँ बबाल बन्नुहुन्छ नि दाइ चिया, ओभर धुवा
एकदम तपाईँहरू पनि यसरी हामीसँग आएर खाना,
हाँसिदिनु एकचोटि, सब्सक्राइब हानिदिनु भन्नु।
सब्सक्राइब बटनलाई पुरै थिचेर थिचेर दुले पार्नु।
तपाईँहरू पनि हामीसँग यस्तो एडभेन्चरमा अब चिया खान आउनुहुन्छ भने चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला। कुनै बेला हामी सब्सक्राइबरलाई पनि लिएर आउनेछौँ यो एडभेन्चरमा।
यस
सो अब एउटा यस्तो हुँदो रहेछ क्या, युट्युबर भर्सेस सब्सक्राइबरको पनि एउटा एडभेन्चर मतलब हुन्छ नि, त्यो च्यालेन्ज टाइपको, कसले चाहिँ सर्भाइभ गर्न राम्ररी सक्ने र कसको सर्भाइभमा चाहिँ रेटिङ हो, त्यस्तो भ्लग पनि आउँदैछ। तर त्यसको लागि तपाईँले सब्सक्राइब हान्नुपर्ने हुन्छ च्यानललाई।
टक्क तरिकामा चाहिँ चिया पाक्दैछ दाइ, मेरो युज गर्नु नि मेरो ब्लगमा, टक्क तरिकामा, टक्क तरिकामा भन्नु,
ओके न यार, टक्क तरिकामा चिया पाक्यो, टक्क बाई, टक्क तरिकामा चिया पाक्यो।
टक्क तरिकामा। यस गाइस, त्यस्तै यस्तै बबाल भ्लग आउँदै गर्छ। हाम्रो निकेश पुरी चाहिँ टोइलेट गर्न जानुभएको छ दिपेश दाइको फोन लिएर।
यस्तो यस्तो राति पनि कसलाई गुवाएको यार?
ओभर रमाइलो भइरहेछ, जाडो भएर मान्छे विन्ड सिटर लगाइरहेछ।
केटा हो, गुको कुरा छोडा कि भाइ, यो एकछिनको खानु त मात्रै म पिसाब चाहिँ खेर आउँछु ल।
ओभर पोलो यार यहाँ पाएछ क्या। यस गाइस, चिया पनि आइसकेको छ हाम्रो।
होइन, अनि अब चिया पनि टक्कसँगले आइसकेको छ, अनि चिया खाने अब के कसो हुन्छ हामीले गर्ने अनि यो आजको ट्रिप चाहिँ सबैजना रमाइलो लाग्यो नि होइन आजको?
रातिको 3-3 बजे चिया कसले खान्छ भने हामीले खान्छौँ।
एकदम
जे होस्, आजको चाहिँ रमाइलो लागेको ट्रिप सबैजनालाई। अनि चिया सबै पाकिसक्यो, चिया चाहिँ मुनि छ, तातो तातो छ, त्यही भएर हो।
चिया त खानु न त गाइस, लु। ओ चिया, चिया, ओ चिया उठाउनु सबैले यार गाइस, को गएको तिमीहरू?
चिया ल,
यस,
बवाले एक सुरुप पनि ल,
मासु चाहिँ कन्यामै लिएर खानुपर्छ होला हौ।
आफ्नो भाग खाएर कन्यामै लिएर खानुपर्छ अरे, लाज पनि लाग्दैन।
बवाल क्या बवाल,
ल आउनुको 2 घन्टा पछाडि। ल
सो यस गाइस, मैले भनिहालेँ आज रातभरि के हुन्छ सबै तपाईँहरूलाई देखाइहाल्छु।
यस्तो बवाल चिया, यस्तो दामी एकदम बवाल मजा
मुला नबोल न
ला चियामा त मच्छर परेछ मेरो चियामा।
आयो। यस्तो होइन होइन, मतिर होइन होला,
लास्टै खन्छ नि भाइ फेरि।
मेरो चिया त एकदम बबाल छ।
कप खोज्दैन यार, मेरो त भिजेको। ओ एउटा एउटा कप मुनिको लागि दिएन।
राखिदिएको ल गाइस, अहिलेलाई काटिदिएको ल। यस गाइस, टक्क तरिकामा यसरी खाएर मात्रै हुँदैन, यसरी सफा पनि गर्नुपर्छ होइन दाइ। हाम्रो फोहोर कहाँ फाल्दैछौँ?
फाल्नु चाहिँ यहीँ होइन क्या, अलिकति तलतिर फाल्नुपर्छ यहाँ बालबाट यो सबैलाई।
यसरी एकदम टक्क तरिकामा खाएर मात्रै हुँदैन, यसरी फोहोर पनि एक ठाउँमा फालिदिनुपर्छ। हाम्रै ठाउँ हो, पछिको दिनमा पनि आउनुपर्छ। अहिले चाहिँ लगभग लगभग कति 4 बज्न आँट्यो होला
हामीले चाहिँ चट्ट आफूले खाएको चिजहरू होइन अलिकति साइडमा ल्याएर राख्यौँ। यो चाहिँ अब कुकुरले खान्छ कि भनेर।
लगभग तपाईँहरूलाई भनिदिइहाल्छु म। 4 पनि बज्यो होइन, टक्क तरिकामा 4 बज्यो लगभग लगभग। अब केटाहरू कन्याम जाने भन्दैछ, के हुन्छ हेरौँ, कन्याम गयौँ भने कन्यामतिर भेट्नेछौँ।
फेरि भोलि आएर अर्कोले बाल्यो भने बाल्नु पऱ्यो नि त, मर्नु पऱ्यो नि त गाइस।
सो यस गाइज, अरू त के भन्नु र, यस्तै हो भ्लगहरू लभली लभली आउँदै गर्छ। आजको एडभेन्चरवाला भ्लग पनि तपाईँहरूले अब हेरिहाल्नुभयो होला। होप तपाईँहरूलाई भ्लग राम्रै लाग्यो होला आशा छ। सबै फुल भिडियो हेर्नुपर्ने हुन्छ तपाईँहरूले इन्जोय गर्नको लागि, स्किप गर्दैन हेर्नु होला। सो यस गाइज, अरू त के भन्नु र, अब एकैचोटि 4 बज्न आँटेछ भनिरहेको छु, रातभरि सुतेको छैन होइन। टक्क तरिकामा अब गाइज हामी चाहिँ अब कन्याम पुगेर एकचोटि भेट्नेछौँ ल। सो यस गाइज, टक्क पारेर हामी चाहिँ कायम आयौँ होइन। बाइक एकचोटि क्र्यास पनि भयो, यस्तो बबाल क्र्यास भयो। भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ।
केटाहरू आउँछ पछाडि।
केटाहरूले कुन बाटो ल्याइहाल्यो। सो यस गाइज, केटाहरू अगाडि निस्किसकेको छ। अब अहिले बन्द गर्दै एकैचोटि कन्याम पुगेर भेट्नेछु ल, बाई। यस गाइज, हामी चाहिँ कहाँ छौँ दाइ?
कन्याम फाइनल्ली गाइस कन्याम आइपुग्यो।
मामाले ओभर हेर्नु भयो हामीलाई। सो यस गाइज, अरू त के भन्नु, स्ट्रगल गरेर ओभर कन्याम आइपुग्यो।
एकदम स्ट्रगल गरेर
अनि म किन आउने त जाने।
के भन्दैन त, कहाँ आइपुग्यो हामी? त्यस्तो नभन न साथी। सो यस गाइज, यस्तो यस्तो रमाइलो भ्लग आउँदै गर्छ। तपाईँहरूलाई मैले बाटोको चाहिँ भ्लग हान्न भएन, किनभने इभन मैले नै आँखा देखेको छुइनँ क्या, मेरो आँखामा पुरा हुसेले टालेर होइन, कसरी आयो आँखामा घाँस हुसे लाग्यो यार, फोनमै हुसे लाग्यो। यस्तो छ हालत, गाडीको हालत यस्तो छ। किन मैले मोटो भ्लग बाइकमा आउँदा हानिनँ भने, किनभने मैले नै आँखा देखिनँ क्या, कस्तो हुसे लागिरहेछ, आँखामा हुसे परेर यसरी पुछ्दै कुदायो क्या गाइस, शीत झरेर त्यस्तै होइन। टक्क तरिकामा जसरी जे भयो भने कन्याम आइपुग्यो। आज रातभरि सुतेको छैन, रातभरि स्टे हानेर क्याम्पिङ हानेर टक्क तरिकामा बिहान बिहान कन्यामको चिसो हावा खान आइयो। सो यस गाइजहरू त के भन्नु र, अनि अहिलेको दिनमा के के भयो, कस्तो कसो गरेँ भनेर सबै तपाईँहरूलाई म इच एन्ड एभ्री कुराहरू अपडेट दिँदै गर्छु। सो यस गाइज, यहाँसम्म हेरिदिनु भएको छ भने तपाईँहरूलाई एकदम हृदयबाट धन्यवाद छ है गाइस। यस गाइज, टक्क तरिकामा एकछिन त आया ओभर बड साथी बस, हेर त एङ्गल एकलट लु बस। So what's up TikTok, so what's up YouTube family, आज त तपाईँ सबैजना सन्चै हुन्छको साथमा म पनि एकदम सन्चै र ठिक छु। तपाईँहरूलाई अब देखाउँदै लानेछु कस्तो कस्तो बाटो आयौँ, कस्तो कस्तो बाटो गयौँ भनेर टक्क तरिकामा। सो यस गाइस, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हान्नै पर्ने हुन्छ, लाइक कमेन्ट सब्सक्राइब सबै हान्नुपर्ने हुन्छ। अनि टक्क तरिकामा अहिले चाहिँ हामी कन्यामबाट पनि फर्किसक्यौँ, नाइट स्टे पनि हानेर लगभग लगभग 12 घन्टा जति कुद्यौँ होला हामी। आम्मामा साथी एकपल्ट एङ्गल हेर्दै ओइ बाटो देखिरहेछ। सो यस गाइज, दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ, निकेश दाई, दिपेश दाईहरू, मनोज दाईहरू, सरमान दाईहरू। मैले चाहिँ होइन बोलेको मात्रै भ्लग थियो कि कति अब चाहिँ मोटो भ्लग हाल्नु भनेर, किनभने त अब दिउँसो पनि भयो नि त। रातिको चाहिँ मैले भ्लग हाल्न पाइनँ किनभने ओभर रिक्स पनि हुन्छ नि त, पानी पनि पर्न थाल्यो, फेरि यस्तो खतरा बाटो। आम्मा, म तपाईँहरूलाई त्यही बाटो देखाउँदै लान्छु। फुल क्लिप त म देखाउन सक्दिनँ होला गाइज, हाफ क्लिप भए पनि हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले। टक्क तरिकामा यस्तो बाटोमा चाहिँ टक्क तरिकामा स्टार्ट बन्द गर्नुपर्छ क्या गाइज, तेल बचाउनु परेन। चरात्त Road to heaven guys, road to heaven. बबाल भ्लग आयो होइन त गाइज। यहाँ यदि तपाईँहरू मेरो भिडियो यहाँसम्म हेर्दै हुन्छ भने सबैलाई हृदयदेखि मनैदेखि धन्यवाद भन्दै अगाडि बढ्दै लानेछु तपाईँहरूलाई गाइज। टक्क तरिकामा यस्तो बबाल बबाल बाटो छ, स्टार्ट बन्द गरेर गएको किनभने तेल बचाऊँ होइन, पैसा नकौडी बजार बजार दौडी जस्तो पैसा छैन, कति कुदिरहेको छु। यो कसको लागि कुदिरहेको छु भन्दा तपाईँहरूकै लागि कुदेको क्या गाइज। टक्क तरिकामा तपाईँहरूलाई अब माया देखाइदिनु पर्ने हुन्छ चरात्त तरिकामा। दाइहरू चाहिँ पर्खिरहनु भएको छ। ओ निकेश पुरीजी
ओ
जाउँ,
ओइ जाउँ न, जाउँ जाउँ न यार, जाउँ, 8 बज्न आँटिसक्यो यार।
फेरि एकछिन स्टार्ट गर्ने अनि फेरि बन्द गरिदिने। सो यस गाइज, यति चाहिँ भन्छु म, ओह्रालोबाट झर्दा चाहिँ कहिले अगाडिको ब्रेक चाहिँ हान्नु पऱ्यो तपाईँहरू, एकदम पछाडिको ब्रेक हान्ने, हल्का हल्का अनि झर्ने क्या, नभए फेरि खलात खुलुत गइन्छ नि अगाडिको ब्रेक हान्दा।
आयो मुन्सी अब यो गरेर
बिस्तारै आइज भन है, हानिदिन्छ नि पछाडिबाट फेरि।
बिस्तारै।
मेरो बाइक त कसम भनेको ओभर साइजको बिग्रिसक्यो, घर जाने बित्तिकै खुसीजीकोलाई जिम्मा दिनुपर्ने हुन्छ गाइज। अरू त के भन्नु र, एकदम सेफ राइड भन्दै यता जो आउँदै हुन्छ टक्क तरिका। हामी किन मेन रोडबाट नआएको भन्दाखेरि एउटा रिजन छ क्या। अघि हर्कटेमा क्या जाँदाखेरि दिपेश दाईको बाइकमा एकरा छ नि त, मेरोमा मिरर छैन, ह्यान्डल स्यान्डल सब चेन्ज छ, परैबाट चिन्यो क्या हाम्रो बाइकलाई। अनि त्यतिखेर मजाले हेऱ्यो, अनि फर्किँदा फर्किँदा समात्छु भन्ने सोचेको रहेछ, टक्क तरिकामा दुईवटा ट्रक अगाडि थियो क्या, कस्तो टक्क तरिकामा दुईवटा ट्रक अगाडि थियो। अनि दुईवटा ट्रक अगाडि भएपछि मैले बुद्धि लगाएर क्या, सबसे पछाडि चाहिँ म थियो। मलाई 100% थाहा थियो गाइज हामीलाई रोक्छ भनेर, किनभने अघि मजाले हेरेको थियो क्या बाहिर निस्की निस्की। दिपेश दाइले एकरा हाल्नु भएको छ नि त, त्यही भएर दिपेश दाइको बाइकलाई ओभर लाउड यस्तो बनाएर कुदाएपछि परैबाट शङ्का गऱ्यो क्या, केही न केही गडबड छ भनेर। अनि त्यतिखेर वाच हानिसकेको थियो, फर्किँदा कुन बाटो जाँदो रहेछ भन्ने सोचिरहेको थियो, त्यही बाटो आयौँ हामी चाहिँ होइन। म चाहिँ टक्क तरिकामा मामालाई चकमा दिएका, चकमा दिएर भागिदिएको मामालाई। पछाडि थियो कि मलाई थाहा थियो 100मा 100 रोक्छ भनेर। अनि यसो दिमाग लगाएँ, आयौ यसो दिमाग लगाइदिएको, टक्क तरिकामा दाइहरूलाई ओभरटेक हान्दा हेरेको हेरे भयो त दाइहरू, अरे भाइ त पछाडि त हर्न बजाउँदा कहाँ गयो भन्दै सोध्दै थियो अरे। तर एकदम उहाँ हर्कटेको मामाहरू एकदम गुड हुनुहुन्छ, छोडिदिनु भयो दिपेश दाइहरूलाई। इभन क्या आया हात्ती दुखु, इभन एक्राफोबिक हालेको हुँदा पनि झन् त्यो यो प्लाटिना बाइक त क्या बिल्बु घराको बाइक हो, त्यो पनि छोडिदियो। अनि होइन म चाहिँ, मलाई त के थाहा त यस्तो हुनुहुन्छ भनेर होइन, त्यो बरु किन रिस्क लिनु भनेर म त यस्तो भगाइदिएँ टक्क तरिकामा भुडुडुडु। म चाहिँ किन भगाएको भन्दाखेरि मेरो मिरर छैन है बाटो यार गाइज। हेर्नु त यतिको स्ट्रगल कसैले गर्छ, मेरो सानो म जतिको सानो उमेरमा कोही छ मोटो भ्लगिङ भन्नु त, तर यति मात्र भन्नु न, म जतिको उमेरमा कोही छ मोटो भ्लगिङ यतिको स्ट्रगल गर्ने, त्यही पनि बाइकमा इभन होइन मसँग अहिले साथमा
ओइ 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 केटाले भनेको क्या
Look at the view guys, start गरिदिउँ एक लट। साथी एङ्गल हेर्दै त।
यहाँ ठिक छ दामी।
सो यस गाइज, उहाँको मामाहरूले चाहिँ छोडिदिनु भएछ क्या, कस्तो भनिदिनु भयो क्या, तिमीहरूको एउटा बाइक भाग होइन भन्दै क्या, होइन रिस्क किन लिनु भनेर। अनि इभन हर्कटेबाट म 4-5 चोटि भागिसकेको क्या आउँदा। तपाईँहरूले फर्स्ट भ्लगमै हेर्नु भएको थियो होला, त्यही मामाले मलाई समात्न खोज्दा म भागिदिएको क्या। अचम्म लाग्दो कुरो त यार, अब नेपालमा मोडिफिकेसन ब्यान छ भने कसम भन्यो भने मोडिफिकेसन आइटम चाहिँ किन भित्र हाल्न दिन्छ क्या, जस्तै ह्यान्डल भयो, मास्टर सिलिन्डर, मिरर होइन, एक्राफोबिकहरू। ए बाबा बाइक मात्र चलाउनु दिनु नि त्यसो भने त मोडिफिकेसनको सामानै हुन नदिनु नि होइन, किन दिनु होइन? यदि ब्यान्डै गर्ने हो भने कस्तो हावाहरू क्या। यो कुरामा चाहिँ चित्त पक्कै बुझेको छैन क्या गाइस, अरू त के भन्नु र होइन। मोडिफिकेसन चाहिँ फुल्ली ब्यान्ड अरे होइन नेपालमा, फेरि मोडिफिकेसन आइटम चाहिँ बाहिर देशबाट हाल्न दिइरहेछ क्या, इम्पोर्ट भइरहेछ। कस्तो साइको क्या। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, किन जाँदाखेरिको चाहिँ भ्लग हालेन आउँदाखेरिको मात्रै हाल्यो भनेर सोच्नुहुन्छ होला। राति त्यस्तो बाटोमा कसरी हामी तपाईँहरू सोच्नुहुन्छ। लगभग लगभग हामी नाइट क्याम्पिङ गरेर होइन कति बजेको थियो त्यतिखेर, 3:30-4 बजी निस्क्यो क्या हामी। यस्तो बाटो एकचोटि त लडियो तर तरिकामा, त लडेको त क्लिप स्लिप छैन, केही छैन। यस्तो यस्तो मिठो मिठो भ्लगहरू तपाईँहरूको लागि त स्ट्रगल गर्छु नि गाइस। कोही छ भन्नु त म जतिको त्यो सानो उमेरमा मोटो भ्लग हान्दै हिँड्ने, बाइक साथमा स्ट्रगल यति होइन, यतो यस्तो ठाउँ जाने, त्यस्तो हो क्या गाइस। तपाईँहरूले अझै माया देखाइदिनु पऱ्यो क्या। निकेश दाईसँग आजै भेट भएको, निकेश दाईसँग हल्का कच पनि आजै पर्छ क्या, तर निकेश दाई एकदम फ्रेन्डली दाई हुनुहुन्छ, त्यस्तै हो, बेला बेला कच पनि पर्छ। टेक्नोलोजिया, तेल बचाउने टेक्नोलोजिया हुन्छ साथी,
हो
टेक्नोलोजी साथी भिडियो त हुन्छ नि,
हुन्छ।
किन सोधेको भन्दा भिडियो हुन्छ भनेर गाइस। अहिले मसँग अर्को माइक छ नि त, अनि त्यही भएर अटोमेटिकली बेला बेला अफ हुँदो रहेछ क्या। इयरफोनको काटेर बनाएको लभली साउन्डहरू लभली आएको छ, मैले हेरेको इभन होइन। सो यस गाइस, तपाईँहरूले हिजो अस्तिको भ्लग त हेरिहाल्नुभयो होला कस्तो थियो भनेर होइन। बबाल लाग्यो होइन गाइस तपाईँहरूलाई भ्लग? ओ छोडे खेदाएको यसले हामीलाई एक लाठी हानौँ न माकीलाई। सो यस गाइस, हिजो अस्तिको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होपफुल आशा छ तपाईँहरूले मेरो सब मेरो भ्युवरहरूले भ्लग एकदम तरिकामा इन्जोय हान्दै हुन्छ भनेर। अरू त के भन्नु र, यसरी नै माया र साथ सपोर्ट हौसला बढाइदिनु पर्ने हुन्छ। तपाईँहरूले मेरो अझै हौसला बढाइदिएपछि झन् म झन् खतरा खतरा भ्लग ल्याउँछु। फुल एडभेन्चरवाला भ्लग थियो नि त आजको त, सबैले हेर्नुभयो होला नि त, फुल भिडियो हेर्नुपर्ने हुन्छ आजको चाहिँ। बिस्तारै जाने नि टक्क तरिकामा, ढिलो गएर पनि पुग्ने हो आखिर होइन साथी, छिटो गएर पनि पुग्ने हो।
हो
बाइकलाई पनि हानि नोक्सानी नदिउँ, मान्छे पनि हानि नोक्सानी नहौँ, टक्कसँगले आरामले जाने, आरामले क्या पुग्ने। अनि चिलमा के के गर्ने छ बरु गर्ने हो क्या। अरे कुनै काम गएर छिटो गर्नु छ भने आधी घन्टा बरु आधी घन्टाको साटो एक घन्टा लगाइदिउँ न होइन, के चाहिँ भयो र क्या टक्क तरिकामा। अरे नमिठो बाटो हो छ्या कसम भनेको। यदि तपाईँहरू नाइट क्याम्पिङ हान्न आउँदै हुन्छ भने चाहिँ दाउरा चाहिँ आफै म्यानेज गरेर आउनुपर्छ। यता आएर दाउरा साउरा खोज्छु भन्नुहुन्छ भने चाहिँ एकदम गाह्रो हुन्छ। यदि नाइट क्याम्पिङ हान्न आँट्नु भएको छ भने हामी जस्तो 7-8 बजे नहिँड्नु, बेलैमा हिँड्नु है तपाईँहरू। कति बजे हुन्छ, 5:30-6 बजे चाहिँ आइपुगेर माछा चासु म्यारिनेट हान्दै गर्दा हुन्छ क्या। फेरि ओभर तपाईँहरूलाई गाह्रो हुन्छ, गिद्दी हुन्छ, भोक लागेर साइडको हामी त्यस्तै भएको यार। चिया पकाएर खायौँ सुरुमा, चिया ब्रेड अनि मात्रै थामेको नि। म त कसम भनेको दिपेश दाईको ढिप्पी ल्याएको यार गाइस, खासै चाहिँ आउनु पनि मन थिएन क्या मलाई, किनभने थाहै होला तपाईँहरूलाई यतिखेरको मौसम कस्तो हो भनेर होइन, यतिखेरको मौसम तपाईँलाई थाहा होला कस्तो भनेर। पानीको बर्खेको मौसम हो नि त यार यतातिर त कस्तो साइको भएर बसेको ठाउँबाट यत्रो पहिरो पानी आयो भने के गर्नु,
कता भाग्नु?
त्यही कता भाग्नु के गर्नु भन्नु त, गयो त अनि। उफ बाटो देखेर आएर साइको भइसक्यो म छ्या। Technology look at the view guys, झन् अघि हुस्सुमा कस्तो बवाल थियो है।
ओभर छ।
3 काटा छ कि गाइस अहिले मेरो घर पुग्दा कति काटा हुन्छ देखाउँछु ल तपाईँहरूलाई म, किनभने अहिले त तेलको त बचाउनु पर्यो नि त। ओ नो। सो यस गाइजहरू त के भन्नु र, के भन्नु भन्नु त गाइज, यदि तपाईँहरू यसरी राइड हिँड्दै हुन्छ भने चाहिँ सबैजना सँगै हिँड्नुपर्ने हुन्छ, एकजना तल एकजना माथि हिँड्यो भने एकदम गाह्रो हुन्छ। झन् राति यदि गाह्रो हुन्छ किनभने यस्तो डेन्जर बाटोमा, जङ्गलको बाटोमा जे पनि हुनसक्छ क्या। त्यही भएर ग्रुप हिँडेपछि नि बरु ग्रुप हिँड्ने हो क्या, बरु ढिलो ढिलो पुग्ने होइन साथी। ओभर रिक्स हुन्छ नि यार, के आउँछ भरे बाघ आइदियो भने, भालु आइदियो भने अनि गिटी हुँदैन।
ओभर गिटिन्छ
अघि हामी लडेको ठाउँ कहाँ पो
है।
राति थियो होइन। मेरो बाइकलाई चाहिँ बबाल पेलाइ भएको छ। अब गएर एकलट घर गएर सुत्छु यार, रातभर सुतेको छुइनँ किनभने। अनि त्यसपछि खुसीकोमा जान्छु, खुसीकोमा गइसकेपछि अनि टक्क तरिकामा खुसीकोमा गइसकेपछि खुसी बाइक हेर्न लाउँछु उसलाई, खुसी एकलट बाइक हेर्दै भन्छु। अनि त्यसपछि चाहिँ टक्क तरिकामा के के गर्ने कसो गर्ने भनेर स्टार्ट गर्नुपर्छ गाइज। सो याद गाइज, एउटा के भन्नु ल, अब तपाईँहरूलाई एकैचोटि म झापा पुगेर भेट्ने छु ल। ए तपाईँहरूलाई त्यो बोलेको बोलेको अल्छी लाग्यो मात्रै भनेर मोटो भ्लगिङ पनि हानिदिएको। अब एकैछिनपछि तपाईँहरूलाई झापा पुगेर भेट्ने छु गाइज। सो यस गाइज, यहाँसम्म हेरिदिरहनु भइरहनु, सो यस गाइज, यहाँसम्म हेरिदिरहनु भएको छ भने सबैलाई हृदय मनदेखि धन्यवाद भन्दै एकछिनको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, टाटा, बाई बाई। यस गाइज, तपाईँहरूलाई मैले मोटो भ्लग हानेको पनि देखाइहालेँ क्लिपहरू। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा झर्नामा, टक्क तरिकामा मिनी झर्ना। ए हल्ला नगर्नु न, थाहा छ त दाइ यस्तो गतिविधिमा हाम्रो यहाँ के इन्सिडेन्ट भयो भन्दा राजु दाइ के भयो इन्सिडेन्ट भयो अरे? हाम्रो बाइक चाहिँ एकदम मुस्ताङ गएर आएको छ, मादल सादल। दिपेश दाईको बाइक, मेरो बाइक, ए टायर हेर्नु न, टायर टाक्लो भइसकेको छ गाइज। के भयो अरे दाइ हाम्रो बाइक? मुस्ताङ गएर आउँदा यस्तो भयो। सो यस गाइस, पहिलोचोटि रेकर्ड राख्यो यो बाइकले मुस्ताङ गएर आएर होइन दाइ? कसम भनेको मुस्ताङवाला फिल आएन यो बाटो हिँडेर। अनि ओ मुस्ताङमा ग्याङ ग्याङ केटाहरू मुस्ताङमा स्कु गर्दै मुस्ताङमा छैन, किन चाहियो चस्मा यो बाइक? सो यस गाइस, तपाईँहरूलाई अब एक दुईवटा सिनेमेटिक क्लिप देखाइसकेपछि एकैचोटि झापा पुगेर म भेट्नेछु। यति भन्दै तपाईँको साथबाट बिदा हुन चाहन्छु। चोर्यात टक्क पारामा बाई बाई। यस गाइस, टक्क तरिकामा हामी चाहिँ फाइनली झापा पनि आइसक्यौँ। मेरो बाइकको हालत कन्डिसन यहाँ छ, हाम्रो बाइकको यहाँ तेल सकेर तनाव भइरहेछ, दाइहरू तेल लिन जानुभएको छ। टक्क तरिकामा बाटोमा धेरै ठाउँमा भेट्यो, तर हामीलाई एक ठाउँमा मात्रै मामाले रोक्नुभयो। म चाहिँ मामालाई चकमा दिएर भागेको थिएँ, दाइहरूलाई रोकेको थियो र एकदम राम्रो मामा हुँदो रहेछ, हाम्रो मामाले छोडिदिनु भयो। टक्क तरिकामा यहाँसम्म मेरो भिडियो हेर्दै हुन्छ भने सबैजनाले एकदम हृदयदेखि धन्यवाद भन्दै अरू त के भन्नु र। सो त्यही हो गाइस, तपाईँहरूको साथ हौसला सपोर्ट रे अझै माथि पुग्छु भन्ने आशा छ। सो यस गाइस, अरू त के भन्नु र, फाइनल्ली झापा पनि आइपुग्यो। रातभरिको राइडले म सुतेको पनि छुइनँ टक्क तरिकामा। अब के गर्नु गाइस, यस्तै स्ट्रगल गर्नुपर्छ। सो यस गाइस, यहाँसम्म हेर्दै हुन्छ भने तपाईँलाई एकदम हृदयदेखि धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, see you on next vlog guys.